नमस्कार, नेसनल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, तपाईँले यो कार्यक्रम हेटौडा 96.6 एफएमबाट सुन्दै हुनुहुन्छ भने नेसनल गोल्ड टेलिभिजन मार्फत हेर्दै हुनुहुन्छ। आजको नेसनल टकमा हामी विशेष गरी अहिलेको बहुचर्चित विषय हेटौडाको सडक विस्तारसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। गत 20 गते, गत मङ्सिर 20 गते हेटौडाको सडक आसपासमा पर्ने 531वटा घर लगायत संरचनाहरू सडक विभागले भत्काएको छ। यो सँगै विभिन्न समयमा विभिन्न कालखण्डमा यो सडक विस्तारका विभिन्न मुद्दा लिएर अथवा सडक विस्तारको तरिकासहित आफ्नो आवाज उठाउँदै आउनुभएका मकवानपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष समेत रहनुभएका, अझ भनौँ बसोबास संरक्षण समिति हेटौडाका समेत पूर्व अध्यक्ष हुनुहुन्छ भुवनलाल श्रेष्ठसँग आज हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
गत 20 गते, गत महिनाको 20 गते बिहानै उज्यालो हुन नपाउँदै 4 बजेदेखि नै हेटौडा बजार क्षेत्रमा डोजर चले, अथवा यहाँहरू त एउटा भिक्टिम पनि हुनुहुन्छ, यहाँहरूका घरहरू भत्काउन थालिए। त्योभन्दा अघिल्लो दिनसम्म यहाँहरू सडक विस्तार यसरी हुनुपर्छ अथवा 16 मिटर हुनुपर्छ अथवा केही भनेर हातमा झोला बोकेर आफ्ना मुद्दा बोकेर हिँडिरहनु भएको थियो। एका बिहानै यहाँहरू निन्द्राबाट उठ्न नपाउँदै डोजर चले। त्यो घटनालाई कसरी लिनु भएको छ, यहाँबाट सुरु गरौँ।
धन्यवाद पत्रकार महोदय। विशेषतः 2082 साल मङ्सिर 20 गते हामी सडकको दायाँ बायाँ बस्ने आम नागरिक, घरधनी र व्यवसायीको हकमा हेर्ने हो भने, हामीले बुझ्ने हो भने त्यो दिन हाम्रो लागि कालो दिन भन्ने हामी बुझ्छौँ यसरी। किन हामी नागरिक थिएँ तर हामीलाई अनागरिक त्यो दिन बनाइदियो।
यसमा के जोडौँ भने यहाँहरूले पनि त यो सडक आरोप त लगाए, तपाईँहरू विकास विरोधी हुनुभयो भनेर आरोप लगाए, आरोप पनि धेरै खेप्नुभयो, झेल्नुभयो। यो तपाईँहरूले विगतका दिनदेखि हामी चाहिँ विकास विरोधी होइनौँ, हाम्रा पनि केही शर्तहरू छन्, यसरी सडक विस्तार गर्नुहोस् भनेर यहाँहरूले यी कुराहरू त अदालतमा होस् अथवा सम्बन्धित निकायमा होस् राख्दै आउनु भएको थियो नि। यहाँहरूको एजेन्डा चाहिँ के थियो? अहिले यहाँहरू चाहिँ किन भिक्टिम बन्नु पर्यो?
ल धन्यवाद। अहिले तपाईँले चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यसको उत्तर अलिकति लामो छ, म व्याख्या गरिदिन्छु। हेटौँडाको बसोबासको सुरुवात विक्रम सम्वत 2073 सालदेखि सुरुवात भयो।
1973।
विक्रम सम्वत 1973 सालदेखि सुरुवात भयो। त्यो सुरुवात हुने क्रम सँगसँगै चिसापानी इलाका अन्तर्गत हेटौँडाको चौकीटोल विक्रम सम्वत 1993 सालको बैलबास मौजाको बफरजङ मौजाबाट नम्बरी भएको सुरुवात भयो, हैन। अब त्यो बेलामा बसोबास सुरु भएको अवस्था हामी त जन्मिया थिएन, हाम्रो पुर्खाले सुनाउँथ्यो, इतिहासले बताउँथ्यो, त्यो कुरा हामीले टिपोट गरिराखेको छ। अब सडकको ऐन कहिले आयो भने 2021 सालमा। मेरो हजुरबुवाले जग्गा किनेको 2013 सालमा, सडकको ऐन आयो 21 सालमा, जग्गा प्राप्ति ऐन पनि 21 सालमा आयो। त्यो बेलामा मापदण्ड 25 गज। पहिलो सडक ऐन आइसकेपछि नेपाल सरकारले हाम्रो हेटौँडाको जग्गाको नाप नक्सा गरी सबै घरधनीलाई लाल पूर्जा वितरण गरियो। त्यो बेलामा किन लाल पूर्जा हामीलाई वितरण गरेको त, हाम्रो पुर्खालाई किन वितरण गरेको थियो त? ऐन बनेपछि जग्गा प्राप्ति गर्ने तरिका व्यवस्था ऐनमा प्रष्टसँग लेखिया छ भने सरकारले त्यो बेलामा किन त्यो जग्गा प्राप्ति ऐन अनुसार जग्गा प्राप्ति गर्ने प्रक्रिया अगाडि बढाएन? एक। अब फेरि 31 सालमा ऐन आयो सडकको। 31 सालमा ऐन आउँदाखेरि 25 मिटरको चाहिँ अवधारणा आयो। त्यो सँगसँगै 2034 सालमा जग्गा प्राप्ति ऐन आयो। राज्यको जग्गा प्राप्ति ऐन राष्ट्रिय राजमार्गको दायाँ बायाँ चाहिँ बसोबास गर्नेहरूको जग्गा प्राप्ति गर्ने तरिका व्यवस्था 2034मा आयो। त्यो 2031 सालमा ऐन 25 मिटरको आयो, 21 सालमा 25 गजको आयो, 31 सालमा 25 मिटर आयो, त्यसपछि 34 सालमा जग्गा प्राप्ति ऐन आयो। त्यो बेलामा सरकारले के हेरेर बस्यो?
त्यो बेलामा सडक विभागले के हेरेर बस्यो, त्यो बेलामा यहाँका प्रशासनहरूले के बस्यो, त्यो हामी एउटा नागरिकको गल्ती हो, यो गम्भीर ठुलो त्रुटि भएको छ, त्यो हामी नागरिकको गल्ती हो। त्यसपछि पनि फेरि नापी सर्वे आयो। सर्वे आइसकेपछि नापी सर्वे आएपछि फेरि सबै धनी जग्गा धनीलाई लाल पूर्जा वितरण गर्यो। त्यो रेकर्डै छ मालपोतमा हेरेको भने हामी त्यो रेकर्ड, डिटेक्टको रेकर्ड पनि हामीसँग पनि उद्योग वाणिज्यसँग हुनसक्छ, चाह्यो भने म दिन्छु। स्याम्बोलिक रूपमा केही पत्र हामीले ल्याएको छौँ। अब यो प्रक्रिया अगाडि बढ्दै गएपछि 2033 सालमा तत्कालीन राजा वीरेन्द्र हेटौँडा मध्यमाञ्चल क्षेत्र सवारी हुने बेला 1.5 महिनाको क्रममा मेरो बुवाले चाहिँ यो बस्ती बसिसक्यो, ऐन आउनुभन्दा अगाडिदेखि बस्ती बसेको, त्यस कारणले यसलाई चाहिँ विकल्प या बाइपासबाट लानु पर्यो भनेर बिन्ती पत्र चढायो। त्यतिखेर निवेदन भन्न पाउँथेन, बिन्ती पत्र भन्न पाउँथ्यो।
राजाको पालामा
33 सालमा मेरो बुवाले पठाएको राख्नुभएको बिन्ती पत्रको मसँग 2035 सालमा जिल्ला प्रशासनले एउटा बोधार्थ पठाएको पत्र हालसम्म अहिले जिउँदैछ। त्यो पत्र दरबारबाट आएको पत्रको अहिले प्रशासन कार्यालयमा त्यो हेर्न गयो भने त्यसको कुनै किसिमको पत्र भेटिया छैन।
अभिलेख छैन।
तर मसँग आएको एउटा 35 सालको पत्र छ। अब यही क्रममा बिस्तारै हिँड्दै गयो। सडक विभागले
त्यो पत्रमा के थियो त्यो पनि भनिदिनु न थोरै।
अब प्रेमलाल श्रेष्ठले श्री 5 महाराजधिराजमा चढाएको बिन्ती पत्र चाहिँ प्राप्त भयो। सो उपरमा चाहिँ निर्देशन चाहिँ सडक विभागलाई दिएको भन्ने आभासको पत्रसहित बोधार्थ कपी चाहिँ निवेदनकर्तालाई पठायो। त्यो चाहिँ जिल्ला प्रशासन मार्फत आएको त्यो एउटा कपी छ, तपाईँलाई चाहे म कुनै दिन उपलब्ध गराइदिन्छु। अब हामीले 2055 सालदेखि तत्कालीन अवस्थामा स्थानीय निकाय, जिल्ला पञ्चायत, जिल्ला विकास समिति, सरकारवाला, उद्योग वाणिज्य सङ्घ, सर्वपक्षीय सर्वदलीय भेलाले एउटा निर्णय गरेर सरकार कहाँ हामी गयौँ डेलिगेसन 2055 सालमा। त्यो बेलामा वीरबहादुर लामा सभापति हुनुहुन्थ्यो, त्यो बेलामा हेटौँडा उपमहानगरपालिकाको मेयर दोरमणि सर हुनुहुन्थ्यो, उद्योग वाणिज्य सङ्घको अध्यक्ष केशव श्रेष्ठ हुनुहुन्थ्यो, सबै राजनीतिक दलका प्रतिनिधि, यी तिनवटा संस्था, सरकारहरू सबै गएर चाहिँ मन्त्री, भौतिक मन्त्रीलाई भेटेर सबै कुरा राख्यौँ होइन। बस्ती बसेको भएको कारणले विकल्पबाट जानु पर्यो भनेर चाहिँ सबैको अनुरोधमा सर्वदलीयको उपस्थितिमा मन्त्रीज्यूलाई भेटेर पत्र दियो। कति सालमा? 2055-56 आर्थिक वर्षको सालमा। त्यो बेलादेखि यो जेएनजी सरकारभन्दा अगाडिको मन्त्री, प्रधानमन्त्री र मन्त्रीसँग कुनै पनि मन्त्री, कुनै पनि प्रधानमन्त्री परिवर्तन भएपछि हामीले गएर नभेटिकन आफ्नो कुरा नराखेको सायद कुनै पनि मन्त्री पनि छैन, सायद कुनै प्रधानमन्त्री पनि नहोला। प्रत्येक प्रधानमन्त्री, प्रत्येक मन्त्रीलाई, भौतिक मन्त्रीलाई ज्ञापन पत्र बुझाएको छौँ, प्रधानमन्त्रीलाई भनेको छौँ यो हाम्रो समस्या समाधान गरिदिनु पर्यो कि क्षतिपूर्ति मुआवजा देऊ, ऐनमा भएको व्यवस्था अनुसार, कानुनमा भएको व्यवस्था अनुसार, संविधानमा भएको व्यवस्था अनुसार, होइन विकल्पबाट लिएर जानुहोस्। अझ हामी 16 मिटर 16 मिटर दायाँ बायाँ सेटब्याक सहित सहरलाई फराकिलो गर्नुपर्छ भविष्यको लागि, हाम्रो सन्ततिको लागि भनेर हामीले सडकको दायाँ बायाँ सहरी सडकमा रूपान्तरण गर्नको लागि 16-16 मिटर 32 मिटर दिने सित्तैमा दिन्छु भनेर हामीले लेखेर घर आफै भत्काउँछु, सित्तैमा सरकारलाई दिन्छु र त्यो किता काट गरेर सरकारको नाममा गरिदिन्छु भनेर हामीले 20औं वर्ष अगाडिदेखि यो कुरा उठाएको।
घर आफै भत्काउँछु भन्नुभयो।
तर विडम्बना आजसम्म त्यो कुनै एउटा निर्णय भएन।
तपाईँहरूले गरेको यो अनुरोधलाई अघि यहाँले भन्नुभयो, जस्तो सरकार परिवर्तन हुँदै पछि प्रधानमन्त्रीको ढोकामा पनि पुग्नुभयो, भौतिक मन्त्रीको ढोका ढकढकाउनु नि पुग्नुभयो, तपाईँहरूले चाहिँ किन सुनेनन् त्यतिखेर? यो विषय सडक विस्तारको विषय अहिले मात्र उठेको होइन, यो तपाईँको उमेर सँगसँगै होला लगभग लगभग त्यति भइसक्यो।
यस
अहिले नै हामीले कुरा गरेको त्यही 20 गते बिहानै 4:30 बजेर डोजर लाउनु पर्ने स्थिति किन आयो? तपाईँहरूले भनेको अहिलेको भौतिक मन्त्री कुलमान घिसिङले टेरेनन् भन्न खोज्नु भएको हो।
होइन, हामीले अहिलेको भौतिक मन्त्री कुलमान घिसिङज्यूलाई यो विषयमा भेट्दै भेटेनौँ। जेएनजीको आन्दोलनपछि यो सरकारले अब चुनाव गराउने मात्रै होला होइन, यसरी यो बस्ती नै डोजर लगाएर उडाउँछ भन्ने हामी कल्पना पनि गरेका थिएनौँ। अझ हामी 19 गतेसम्म कल्पना पनि गरेका थिएनौँ।
सडक विभागको 15 दिनको सूचना त पाउनु भएको थियो, थाहा पाउनु भएको थियो।
पाए।
अहिले चाहिँ के तपाईँहरूले अनुरोध गरेका निकायहरू जस्तो सडक विभाग भयो, भौतिक मन्त्रालय अन्तर्गत पर्ने निकाय, त्यो निकायहरूले तपाईँहरूले भनेको कुरा किन नसुनेको, तपाईँहरूलाई किन नटेरेको, तपाईँहरूको धारणा चाहिँ के हो, किन नटेर्या भन्ने लाग्छ?
अब यस्तो छ, हामी निर्णयकर्ता होइन, हामी सरकारवाला र भिक्टिम हौँ। हामीले त मन्त्रालयमा गएर आफ्नो कुरा राख्ने हो। आफ्नो कुरा राख्दाखेरि यो भौतिक मन्त्रीज्यूले पनि जब 15 दिने सूचना निस्किसकेपछि नि हाम्रो टिम गएर भौतिक मन्त्रीको मन्त्रालयका डिजी टिम लगायतहरूसँग बसेर 2 घन्टा छलफल गरेर हाम्रो कुरा A to Z प्रक्रिया सुरु गरेदेखि A to Z DG टिमहरूलाई प्रष्टसँग जानकारी गराइयो। सम्भवतः त्यसरी भेटेर छलफल गरेको 2 घन्टासम्म उहाँहरूले चाहिँ 12 जना प्राविधिक सहित त्यो प्राविधिकभित्र कानुनी मन्त्रालयको कानुन शाखा हेर्ने प्रमुख सहित बसेर 2 घन्टा छलफल गर्दाखेरि चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ भन्ने किसिमको शुद्ध आश्वासन पाएर फर्केको टिम। र 15 दिनको सूचना 19 गते अन्तिम दिनमा हाम्रो हेटौँडाको बिन्दवासी काङ्सारले मुद्दा हाल्नुभयो सर्वोच्चमा। त्यसरी
पूर्व माननीय पनि हुनुहुन्छ।
अन्तरिम आदेश आयो। त्यो अन्तरिम आदेश आएको 1 बजे सबै मिडियामा प्रचार भइसक्यो। अब त्यो मिडियामा प्रचार भयो। अब त्यो सर्वोच्च अदालतमा फैसला या आदेश भएको कुरा त्यो अपलोड भइसकेपछि स्वत त्यो सम्बन्ध,
सडक विभाग पुग्नलाई आइतबार जुन सडक भत्क्यो 20 गते शनिबार थियो, आइतबार दिउँसो 12:46 मात्रै पत्र पुगेको थियो अरे अदालत।
अब यसैमा मैले तपाईँलाई उत्तर दिँदैछु। जब अदालतले आदेश दिन्छ त्यो आदेशको कपी जब तल फाँटमा पुग्छ, फाँटमा पुगिसकेपछि फाँटले अपलोड गर्छ, पक्ष विपक्षको नाममा अपलोड गर्छ। त्यो अपलोड गर्दाखेरि सम्बन्धित अफिसको वेबसाइटमा अपलोड गरिसकेका हुन्छ। मैले बुझ्दाखेरि, मैले सुन्दाखेरि लगभग 2 बजे अपलोड भइसकेको थियो सडक विभाग प्रशासन कार्यालयमा। अब त्यो पत्रचार आउनको लागि जिल्लाबाट जानुपर्ने, जिल्ला अदालतमा पनि लगभग 2 बजे आइसकेको भन्ने कुरा मैले बुझेको सुनेको कुरा। उहाँहरूले त्यो पत्रलाई लगाएर बुझाइ दिनको लागि अलिकति समय भयो, 3 बजेको आसपासमा लगाएर बुझाउँदाखेरि आज समय अभाव भयो, समय भयो सिद्धियो, त्यस कारण आइतबार मात्रै बुझ्छु भनेर गइरहनु भयो। त्यही दिन भौतिक मन्त्रालयमा मन्त्री, सचिव, डिजी र हाम्रो मध्यस्थकर्ता टिम समेत छलफल गरेर ल अब सर्वोच्चबाट स्थगित गर्ने आदेश आइसकेको छ, अहिले यो हप्ता स्थगित गर्ने, यो हप्ताभित्रै मन्त्रालयमा सरकारवालालाई बोलाएर छलफल गरेर एउटा निकास निकाल्ने भन्ने सम्बन्धको एउटा सहमति भएर निस्केको हाम्रो मध्यस्थकर्ता
मौखिक सहमति भयो,
मौखिक हेटौँडाकै व्यक्ति, काठमाडौँमा व्यवसाय गरिराख्नु भएको, उहाँले मध्यस्थता गरिदिनु भएको। त्यो मध्यस्थकर्तासँग हाम्रो प्रतिनिधिहरू पनि गएर अगाडि पनि छलफल गरे पटक पटक। अब हामीले कल्पना गरेका थिएनौँ कि सडक विभागले डोजर राति 4 बजेदेखि चलाउँछ भन्ने हामीले कल्पना सुद्धा गरेको थिएनौँ। तर 81 बिहान 4 बजेदेखि डोजर चल्यो भन्ने हल्ला सुन्यो त्यो। अब त्यो हल्ला यथार्थमा आयो। 8 बजे 9 बजेसम्म त चारौँ ठाउँबाट चाहिँ कतिवटा ठाउँबाट उहाँले चाहिँ फोर्स लगाएर चाहिँ सेक्युरिटी राखेर घर तोड्दै तोड्दै हिँड्नुभयो। 4 बजे 5 बजे बिहान यो जाडोमा कोही मान्छे बिहान उठेर आउँछ, कोही मान्छेले परिकल्पना गर्छ कि शनिबार पनि यसरी भत्काउन आउँछ भने कसैले कल्पना पनि गरेका थिएन, सपना पनि चिताएको थिएन। यसरी राज्य एउटा सडक विभागले निर्मम ढङ्गबाट आउँछ भनेर कल्पना पनि गरेका थिएन हामी जनताले, तर भयो। अब हाम्रो सुनाइ कसले गरिदिने त प्रश्न अब यहाँबाट सुरुवात हुन्छ। यो सुनवाई गर्नेको लागि हामीले 19 गते 20 गतेपछि पनि प्रधानमन्त्री कार्यालयसम्म पत्रचार पठाइसकेको छ, वेबसाइटमा पनि पत्र पठाइसकेको छ, प्रधानमन्त्रीज्यूमा कहाँ पनि यो कुरा ब्रिफिङ भइसकेको छ।
तपाईँहरू पत्र पठाइरहनु भएको छ, तपाईँहरू हामी भिक्टिम भयौँ भनेर हिँडिरहनु भएको छ। काठमाडौँको भृकुटी मण्डपदेखि माइतीघरदेखि हेटौँडासम्म आन्दोलन गरिरहनु भएको छ, तर तपाईँहरूको कुरा त कसैले सुनेको छैन। हेटौँडाकै जमात पनि, हेटौँडाकै नागरिकहरू पनि दुई धारमा बाँडिएको छ। जो तपाईँहरू भिक्टिम हुनुभयो अथवा व्यवसायीहरू भिक्टिम बने, ती व्यवसायीहरू हामीलाई पनि उचित व्यवस्थापन गरेर मात्र सडक विस्तार गर भनिराखेका छन्। अनि अरू जो भिक्टिम भएका छैनन्, बाहिरबाट हेरिराखेका छन्, हाम्रा जस्ता सूचना हेरिराखेका छन्, टेलिभिजन हेरिराखेका छन्, भिडियो हेरिराखेका छन्, उनीहरू के भन्छन् भने अघि मैले भने जस्तो तपाईँहरूलाई विकास विरोधीको आरोप लगाउँछन्, भत्काउनु पर्छ भन्छन्। अब यसरी त्यो दुई धारमा, यहाँको समाजै दुई धारमा भइसकेको एउटा अवस्था पनि छ। यहाँ पनि जानकार हुनुहुन्छ यो विषयमा। अब कहाँनिर जाउँ भने भुवन सर, के हुनु पर्थ्यो, राज्यले के गरिदिनु पर्थ्यो? यहाँहरूलाई त राज्यले त के गरिदिनु पर्थ्यो होला, यहाँहरूका पनि माग थिए। अघि यहाँले भने जस्तो आफ्ना मागको झोला बोकेर प्रधानमन्त्रीको कार्यालय जानै भएको छ, भौतिक मन्त्रालयको ढोका ढकढकाउनै भएको छ। के थियो तपाईँको ती बोकेका झोलाहरूमा, ती मागका पोकाहरूमा चाहिँ के थिए? यो जनतालाई बताइदिनुहोस् न, बुझ्ने भाषामा बताइदिनुहोस् त। हुनु पर्थ्यो के, भइदियो के?
मैले अघि नै पनि एउटा भनेको थिएँ, 20 गते हामीले कल्पना नै गरेका थिएन आउँछ होला भनेर। 20 गतेभन्दा अगाडि 2055 सालदेखि या 2033 सालदेखिको गरेको क्रियाकलाप तपाईँलाई मैले सुनाइसकेँ। अब 20 गते आउनेवाला हाम्रो कल्पना नै थिएन। अब 20 गते पछाडि पनि हामीले भौतिक मन्त्रालयलाई पनि यो यस विषयमा जानकारी गराइसकेका छौँ।
यसलाई यसरी जाउँ न, जस्तै मैले जुन यहाँहरूले झोलामा माग बोकेर हिँड्नुभयो भनेर भने नि, जस्तै यो बिचमा सडक विस्तारको हल्ला सँगसँगै समाचार बन्न थाले सँगसँगै यो 50 वर्षको दौरानमा यहाँहरू अदालत जानुभयो होला, मन्त्रालय जानुभयो होला, अदालतले दिएका फैसलाहरू पनि यहाँहरूसँग होलान्, त्यो रेकर्डहरू यहाँलाई थाहा होला, मन्त्रालयले भनेका कुराहरू पनि यहाँलाई थाहा होलान्। यसरी चाहिँ जाउँ न, अनि यो अवस्था के गरी आइपुग्यो, ठ्याक्कै आइपुगिन्छ नि।
अब पहिला त यो 20 गतेभन्दा अगाडि पनि हामीले सडक विभाग, नगरपालिका, जिल्ला प्रशासनमा एउटा ज्ञापन पत्र दिएको छौँ। त्यो ज्ञापन पत्र म तपाईँलाई पढेर सुनाउँछु। ज्ञापन पत्र म पढेर सुनाउँछु। हामीले तिनटै नेपाल सरकारको निकायलाई चाहिँ पठाएको पत्र एउटा मात्रै स्याम्बलिक पढाउँछु। हेटौँडा सडक पीडित सङ्घर्ष समिति, हेटौँडा मकवानपुर, 2082 मङ्सिर 17 गते। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय हेटौँडा मकवानपुर। विषय राष्ट्रिय राजमार्ग सम्बन्धमा लामो समयदेखि अनिर्णयको बन्दीमा रहेको हेटौँडा स्थित राजमार्ग सम्बन्धी विषयले उपयुक्त निकास पाउन नसकेको अवस्था छ। विगतदेखि सडक डिभिजनबाट सूचना प्रकाशित हुने र सोही सूचनाले स्थानीय आतङ्कित भइरहनु पर्ने अवस्था थियो। यसै सन्दर्भमा 82 मङ्सिर 5 गते गोरखापत्रमा प्रकाशित दैनिक प्रकाशित राजमार्ग सम्बन्धी 15 दिने सूचनाले आतङ्कित पर्ने काम सिर्जना भएको छ। मकवानपुर उद्योग वाणिज्य सङ्घले पनि यसले पनि आफ्नो अगुवाईमा विभिन्न समयमा यस सम्बन्धमा उपयुक्त निकास निकाल्न निरन्तर प्रयास गरिरहेको थियो। यो बुँदा लामो हुन्छ, हामीले पेस गरेको बुँदा अब म भन्छु। मङ्सिर 20 गतेबाट घर भत्काउने सूचना रहेकोले घरधनी तथा व्यवसायीहरूको जनधनको सुरक्षाका व्यवस्था मिलाइदिन हुन पनि अनुरोध गर्दछौँ। यो हामीले चाहिँ यो पत्रमा लेखेका छौँ। अब हामीले माग के गरेका छौँ भने सहरको बीच भागबाट राष्ट्रिय राजमार्ग निर्माण नगरी रातोमाटोदेखि कुष्माण्ड सरोकार हुँदै राप्ती पुलसम्म र राप्ती पुलदेखि चौकीटोलको तिरतिरे धारासम्म वैकल्पिक मार्ग निर्माण गरी उक्त वैकल्पिक मार्गलाई राष्ट्रिय राजमार्ग बनाउने 1 नम्बर। 2 नम्बरमा रातोमाटीदेखि चौकीटोलसम्म र बुद्ध चोकदेखि राप्ती पुलसम्मको हाल भइरहेको राजमार्गलाई सेटब्याक ढलसहित सडकको केन्द्र भागदेखि 16-16 मिटर नबढ्ने गरी सहरी मार्ग कायम गर्नुपर्ने। उपयुक्त क र ख अनुसार निर्णय भएमा स्थानीय जग्गा घरधनीबाट आफ्नै खर्चमा सेटब्याकसहित सडकको मध्य भागबाट 16-16 मिटरले हुने स्थानसम्म घर टहरा भत्काई क्षतिपूर्ति तथा मुआब्जा नलिई सरकारसँग सहकार्य गर्ने। 16-16 मिटर विस्तार हुँदा पूर्ण विस्थापित हुनेहरूको हकमा सरकारले क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने तेस्रो नम्बरको भयो। चौथो नम्बरमा यदि उपयुक्त विकल्पमा जान सक्ने अवस्था नभएमा घर जग्गा टहरा आदि संरचनाको मुआब्जा तथा पर्याप्त क्षतिपूर्ति दिएर मात्र सडक विस्तार कार्य गर्न अगाडि बढाउन भनेर हामीले यसरी ज्ञापन गर्थ्यौँ। यो ज्ञापन पत्र बुझाउने सँगसँगै पनि हामीले के भनेको थियौँ भने यो विषय ओपनली छलफल गरौँ, सरकारवाला र सरकारका प्रतिनिधिहरूसँग बस्यौँ। सडक विभाग तपाईँको बाटो बढाउने, बाटो बनाउने विषयमा एउटा निकायको भएकोले त्यो संस्था, प्रशासन, यहाँ स्थानीय सरकारवालाहरू, दल, स्थानीय निकाय हामी बसेर मौखिक रूपमा यो कुरा छलफल गरी समाधान निकालौँ भनेर हामीले प्रस्ताव नगरे होइन। प्रस्ताव त्यो दिन सुनवाई भएन। हामीले यो ज्ञापन पत्र बुझाउँदा सडक विभागको हेटौँडाको सडक विभागको प्रमुख पनि हुनुहुन्थेन। हामीले यो ज्ञापन पत्र बुझाउँदा प्रशासनको प्रमुख पनि हुनुहुन्थेन, प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्थेन, नगरपालिकाको मेयर समेत पनि हुनुहुन्थेन।
प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्थ्यो।
हामीले कार्यालयमा जो त्यतिखेर तत्कालीन रूपमा उपस्थित हुनुभएको थियो उहाँहरूलाई चाहिँ हामीले पत्र बुझायौँ, यो मौखिक रूपमा पनि हामीले आग्रह पनि गऱ्यौँ,
ज्ञापन पत्र बुझाइसके पछाडि 17 गते यहाँहरूले ज्ञापन पत्र बुझाउनु भयो। ज्ञापन पत्र सडक विभागमा अथवा जिल्ला प्रशासन कार्यालयमा पुगिसकेपछि तपाईँहरूलाई छलफलका लागि नै बोलाइएन।
बोलाएन। भनिहाल्यौँ 20 गतेपछि प्रधानमन्त्री कार्यालयमा सम्म हामीले पत्रचार पठाइसकेका छौँ। प्रधानमन्त्री कार्यालयबाट पनि अहिलेसम्म भौतिक मन्त्रालयलाई यस विषयमा छलफल गर्छु भन्ने कुरा चाहिँ हामीले सुन्नमा आयो प्रधानमन्त्री र भौतिक मन्त्रीको। त्यसपछि छलफल डाक होला भनेको भन्ठानेको थियौँ, तबसम्म आएन। अघिको प्रश्नको उत्तर अब मैले तपाईँलाई सिरियल रूपमा दिन्छु। मैले अघि भने सरकारको निकाय ऐन नियम बन्दाखेरिदेखि 21 साल 31 सालमा सरकारको जग्गा राजमार्गको छेउमा चाहिँ एउटा चाहिँ बाटोको सीमा कायम गर्यो। त्यसपछि जग्गा प्राप्ति ऐन अनुसार लिनुपर्ने त्यसपछि लिएन। 33 सालमा मेरो बुवाले चाहिँ निवेदन दिनुभयो। 35 सालमा एउटा बोधार्थ पत्र आउनुभयो। 2055 सालदेखि हामी लाग्यौँ। इभेन हामी यो पछिल्लो पटक 15 दिने सूचना आउने बेलासम्म पछि पनि हामी भौतिक मन्त्रालयमा पुग्यौँ। यो बिचमा हामीले 73 सालको सूचनालाई आधार मानेर पनि हामीले मुद्दा हाल्यौँ। सम्माननीय सर्वोच्च अदालतमा मुद्दा हाल्दाखेरि तत्कालीन अवस्था 73 सालको मुद्दालाई 78 सालमा फैसला भएर आएको छ। त्यो 78 सालको फैसलामा 25 गजसम्म 2021 11/11 को ऐन अनुसार जग्गा लिनु प्रतिबन्धात्मक वाक्यांश अनुसार कुनै व्यक्तिको 50% भन्दा बढी जग्गा पर्यो भने चाहिँ उसलाई जग्गाको मुआब्जा दिने भन्ने त्यो ऐनमा प्रतिबन्धक वाक्यांश 5 मा प्रष्ट लेखा छ। सरकारको निकायले पनि ध्यान आकर्षण गर्नुहोस्, तपाईँहरूले पनि ध्यान आकर्षण गर्नुहोस्। म कुनै दिन तपाईँलाई त्यो पठाइदिउँला, हामीले किताबै छ होइन। एउटा त्यो फैसला छ। अर्को 25 गजदेखि 25 मिटर 2031-34 को ऐन अनुसार जग्गा तपाईँले सडक विभागले 7 फिट चान्चुनको जग्गाको मुआब्जा र घरको चाहिँ अनिवार्य दिनु भन्ने छ 78 सालको फैसलामा। त्यो फैसलामा अर्को एउटा बुँदा पनि के छ भने कमभन्दा कम भौतिक क्षति हुने गरेर बाटो विस्तार गर्नु। त्यो सँगसँगै अर्को एउटा पनि बुँदा के छ भने विकल्प छ भने विकल्पबाट पनि जानु भन्ने चारवटा 78 सालको फैसलामा आदेश आएको छ। त्यो 78को फैसलाको आदेश आएको पनि सडक विभागले कुनै पनि प्रक्रिया नगरिकन फेरि 80 सालमा चाहिँ सूचना निकाल्यो। सूचना निकालेपछि हामीले सडक विभागलाई जानकारी पनि गरायौँ, फैसला भइसकेको छ। यो फैसला अनुसार चाहिँ सडक विभागले चाहिँ हामीलाई हाम्रो पक्षमा चाहिँ सर्वोच्च अदालतको आदेश अनुसार तपाईँले गर्नुपर्ने काम नगरेको हुनाले यो चाहिँ काम गरिदिनुहोस्, सर्वोच्चको आदेश अनुसार गरिदिनुहोस् भनेर हामीले पत्रचार पनि गरेका छौँ। त्यो पत्रचारको प्रमाण पनि हामीसँग छ। अब 15 दिनको सूचना फेरि निकाली, हामीले फेरि मुद्दा हाल्यौँ। बाई the way त्यो मुद्दामा एउटा बुँदामा चाहिँ 25 गजमा चाहिँ कुनै किसिमको प्रमाण नपुगेकोले भनेर चाहिँ दुईटा श्रीमानले फैसला हाम्रो विपक्षमा गरिदिनु भयो। 78 सालमा चाहिँ त्यही सर्वोच्च अदालतको दुईजना संयुक्त न्यायाधीशको चाहिँ बेन्चले चाहिँ हाम्रो पक्षमा फैसला गर्नुभयो। 80 सालको चाहिँ त्यही संयुक्त बेन्चले चाहिँ 25 गजको विषयमा हाम्रो विपक्षमा फैसला गरिदिनु पर्यो।
यहाँ पनि अदालतको कमजोरी भनौँ या चुकेको भनौँ यहाँ पनि छ। कुनै दुईटा न्यायाधीश संयुक्त बेन्चले फैसला गरेको या आदेश दिएको कुरालाई त्योभन्दा फरक ढङ्गको फैसला गर्नु पर्यो, आदेश गर्नु पर्यो भने सर्वोच्चको नजिरमा के भन्छ भने संयुक्त न्यायाधीशले गरेको फैसलालाई फुल कोर्ट अथवा 3 जना श्रीमान अथवा 5 जना श्रीमानको संयुक्त बेन्चले मात्रै त्यसलाई त्यो आदेश या फैसलालाई उल्ट्याउन सक्छ भन्ने छ। तर यहाँ दुईजना संयुक्त न्यायाधीशबाट पहिला भएको फैसलालाई उल्टाइदिनु भयो 25 गजको हकमा मात्रै, बाँकी अर्को हकमा यथावत छ। त्यो 25 गजको फैसलामा पनि कुनै ऐनको धारा टेकेको छैन। वाक्यांश प्रतिबन्ध वाक्यांश 5 मा प्रष्ट भनेको छ, सडकको सिमानाबाट 25 गज लिनुपर्ने बेलासम्म 50% भन्दा बढी जानेको मात्रै क्षति जग्गाको मुआवजा पाउँछ भन्ने प्रष्ट छ। त्यो हामी जग्गा राष्ट्रिय राजमार्गको दायाँ बायाँ बस्ने सबैलाई थाहा छ, 50% भन्दा कम आउनेको जग्गाको मुआवजा पाउँदैन भनेर हामीले सबै थाहा छ। हाम्रो हक कहाँनिर छ भने जसको चाहिँ बढी जान्छ उसलाई क्षतिपूर्ति जग्गाको मुआवजा दिनु पर्यो र घरको हकमा क्षतिपूर्ति पाउनु पर्यो भन्ने हाम्रो प्रष्ट माग र एउटै कुरा हो, क्षतिपूर्ति मुआवजा। ऐनमा जे व्यवस्था छ त्यही व्यवस्था अनुसार गरिदिउँ भनेर हामीले भनिरहेको। अब त्यो सरकारले सुन्दैन गर्दैन भने न्याय कहाँ माग्न जाने हामी? अब तपाईँले भनिदिनुहोस्, हामी न्याय कहाँ माग्न जाने त?
जे अहिले जसरी भत्काइराखेको छ त्यो चाहिँ यहाँले कुरा गरे अनुसार भत्काइएका संरचनाहरूको अथवा भत्काइएका घरधनीहरूले मुआवजा पनि पाएका छैनन्, घर भत्काइयो अनि जसको घर भत्काइयो अथवा तपाईँहरूको घर भत्काइयो, जो भिक्टिम हुनुहुन्छ उहाँहरूले राज्यलाई तिर्नुपर्ने करहरू अथवा राज्यलाई तिर्नुपर्ने सबै कुरा तिरिरहनु भएको थियो, उठाइराखेको थियो राज्यले।
छैन। तपाईँलाई राज्यका कुनै अघि पनि मैले अनौपचारिकमा तपाईँलाई भनेको थिएँ, अहिले अब मिडियाको सामने पनि भन्छु, जस्ताको तस्तै तपाईँले समाचार सम्प्रेषण गरिदिनुहोस्। आजको दिनसम्म पनि कुनै एउटा सिफारिस लिनु गर्न नगरपालिकामा भने बक्यौता भएको कर, रासो या सम्पत्ति कर नलिकनसँग त्यो व्यक्तिको कुनै सिफारिस हुँदैन। सामान्य एउटा सिफारिस लिनु गयो भने पनि। अनि जनतालाई चाहिँ सिफारिस नलिकन काम कहीँ गर्न नपाउने, उहाँले चाहिँ कर नलिकन चाहिँ सिफारिस पनि नगरिदिने, कर तिर्न बाध्यता भयो। लालपुर त हाम्रो व्यक्तिको नाममा छ। यो कुरा हामीले कुन चाहिँ ठाउँमा भएन भनेन भनेर हामीले 2055 सालदेखि भनिरहेको कुरालाई सुन्दैन भने अब कसले सुनिदिने, हाम्रो काम कसले गरिदिने? यो विषयमा मिडियाले आवाज उठाउने कि नउठाउने त? हामी भिक्टिम हो होइन भन्ने कुरा क्लियर गरिदिने काम पनि मिडियाको पनि एउटा हो, जिम्मेवारी हो, चौथो अङ्ग हो। हामी अनागरिक हो कि यो देशको नागरिक? अब तपाईँले छुट्याइदिनुहोस्, सरकारलाई भन्नुहोस् यो नागरिक हो कि अनागरिक हो। ऐन राखेर तपाईँ कुरा गर्नुहोस् सरकारसँग। सर्वोच्च अदालतको फैसलाको विषयमा मैले तपाईँलाई भने, यद्यपि अहिले पनि केही मुद्दाहरू पुनरावलोकनको लागि पेश गरिएको छ। त्यो पेश गरेको भदौको त्यो आन्दोलनकोले फाइलहरू जलेकोले फेरि पुनः फाइललाई डकुमेन्ट सबै सब्मिट गरेको छ। त्यसको बहस अब माघमा मात्रै हुन्छ। त्यो स्थापित भयो भने सबैको यहाँ 78 सालको फैसलालाई हामीलाई स्थापित चाहियो, 78को फैसला अनुसार राज्यले गरिदिनुहोस् भनेर हामीले निवेदन दिएका छौँ। मुद्दा अहिले यो पनि यही हो, क्षतिपूर्ति मुआवजा दिनुहोस्, सडक विस्तार गर्नुहोस्,
भनेको तपाईँहरू पुनरावेदन जानु भएको छ।
गएको छु पुनरावलोकन, यसलाई पुनरावलोकन गरिदिनुहोस् भनेर फुल कोर्टमा चाहिँ हेर्नको लागि हामीले निवेदन पेश गरेका छौँ। यतिसम्म कि 72 पान्नाको नजिर छ नेपालको, सर्वोच्चले फैसला गरेको नजिरहरू मात्रै हामीले 72 पाना पेश गरेका छौँ। कानुन के को धारा पेश गरेका छैनौँ, कुन चाहिँ कानुनको धारामा पेश गरेका छैनौँ, कुन चाहिँ कानुनको धारामा चाहिँ संविधानको धारामा नभएको विषय पेश गरेका छैनौँ, सबै पेश गरेका छौँ हामीले।
जस्तो मुआब्जाको कुरा छ नि सर, मुआब्जा चाहिँ जुन अहिले सडक क्षेत्रमा जसको घर भत्काइयो अथवा तपाईँहरूको घर भत्काइयो, सबैजनाले मुआब्जा नपाउनु भएको भन्ने हो कि यो मुआब्जाको विषय चाहिँ धेरै उठ्ने भएर तपाईँकै मुखबाट क्लियर गराउन, मुआब्जा कस्तो मान्छेले मुआब्जा पाएको अथवा त्यो मुआब्जा के थियो पनि जाउँ न।
धन्यवाद, तपाईँले फेरि अर्को एउटा राम्रो प्रश्न उठाउनुभयो। चौकीटोलमा डिजेल प्लान्ट, विद्युत प्राधिकरणको डिजेल प्लान्ट चल्ने बेलामा त्यहाँ ध्वनि प्रदूषणको कारणले 12 परिवारले त्यहाँ क्षतिपूर्ति मुआवजा पाएको छ। त्यो सडकले दिएको होइन, नेपाल विद्युत प्राधिकरणले उपलब्ध गराएको। अर्को यो कर्राको खोला आजभन्दा 45 वर्ष अगाडि बनेको नयाँ कर्राको पुल, त्यो बन्ने क्रममा त्यहाँ कर्राको पुल यतावारी 5 घरले चाहिँ क्षतिपूर्ति मुआवजा पाएको भन्ने कुरा हामीले बुझेको छौँ। अर्को सडक विभागको लाइनपट्टि एसपी कार्यालयभन्दा पश्चिम सडक विभागको लाइनपट्टि र सडक विभागको एक घर तलसम्मले क्षतिपूर्ति मुआवजा बुझेर उहाँहरूले 25 मिटर नै जग्गा त्यही बेलामा चाहिँ सरकारलाई बुझाइसक्यो। त्योभन्दा माथि र त्यो सडक विभागको अगाडि चाइना क्वार्टरमा बस्ती विकास भएको त्यो लगभग लगभग 35-36 सालदेखि सुरुवात भएको, त्यहाँभन्दा माथि र सीमा सामरीदेखि बुद्धचोक, बुद्धचोकदेखि रातमाटे र बुद्धचोकबाट राप्ती पुल, यी क्षेत्र बाहेक यी दुई तिन ठाउँमा भएको सामान्य विविध कारणले पाएको क्षतिपूर्ति र मुआवजा बाहेक कसैले प्राप्त गरेको छैन। आजसम्म हाम्रो नाममा लाल पूर्जा छ, आजसम्म मालपोत तिरेको छु, आजसम्म कर तिरेको छु भने हामी नागरिक हो कि अन्य नागरिक, एउटा कुरा प्रश्न रह्यो। अब भने अर्को, अब यसको समाधान कसले गरिदिने भन्ने अर्को पनि प्रश्न हाम्रो सँगसँगै छ। यो प्रश्नको उत्तर हामी खोजिरहेका छौँ कि हामी अनागरिक हो कि नागरिक हो, हाम्रो लाल पूर्जा खोस्टा हो कि सध्य हो, यो चाहिँ हामी खोजिरहेका छौँ। तर उत्तर कहीँबाट पनि पाएको छैन। जिम्मेवारी बोध भएर चाहिँ हामीलाई बोलाएको छैन।
तपाईँहरू भनिरहनु भएको छ राज्यलाई तिर्ने कर तिरिराखेका छौँ, तपाईँहरूसँग घरधनी प्रमाण पूर्जा छ, लाल पूर्जा छ, सबै कुरा छ, अनि के नबुझिकन तपाईँहरूलाई चाहिँ यसरी किन पेलिराखेको छ?
यो कुरा
तपाईँहरूलाई के लाग्छ, किन यसो भइराखेको छ?
होइन, यो विषयमा अब किन के लाग्छ भन्ने कुराको उत्तर हामीले दिन सक्ने अवस्था छैन। राज्य एउटाको संविधानमा के लेखिया छ भने प्रत्येक व्यक्तिको सुरक्षा, सम्पत्तिको सुरक्षा गर्ने जिम्मेवारी प्रत्येक नागरिकको जिम्मेवारी राज्यले लिनुपर्छ भन्ने संविधानमा स्पष्ट छ, कानुनमा स्पष्ट छ, सर्वको नजिरमा स्पष्ट छ भने ती राज्यको निकायले हामीलाई संरक्षण गर्नुपर्ने कि नपर्ने, यो चाहिँ अब प्रश्न तपाईँले उठाइदिनुहोस्। हामीले त भनेका छौँ, हामीले त मागेका छौँ, 55 सालदेखि माग्यो, 33 सालदेखि माग्यो, अहिले पनि 20 गतेपछि नि माग गरिरहेका छौँ। उत्तर कहीँबाट नै आएको छैन, छलफललाई कहीँबाट नै डाकेका छैन। अब कहाँ जाने त? हाम्रो सम्बोधन कसले गरिदिने त? अघिको एउटा प्रश्नको उत्तर तपाईँलाई दिन मन लागेको थियो। जस्तो राजमार्गको छेउभन्दा दायाँ बायाँका व्यक्तिहरूले सडक खाली गर्नुपर्छ कि भन्ने आशयको जुन तपाईँले भन्नुभएको थियो, हामीले यसलाई यसरी उत्तर दिन्छौँ। हाम्रो क्षतिपूर्ति मुआवजा दिनुहोस्, जो कसैले दिनुहोस्, राज्यले दिनुहोस् या राज्यभन्दा यो सडकको दायाँ बायाँ बस्ने जो कोही नागरिकले पनि दिनुहोस्, हामीलाई दिनुहोस् क्षतिपूर्ति मुआवजा, हामी सडक घर आफै भत्काएर खाली गरिदिन्छु। यो कुरा अहिले तपाईँको मिडियाबाट बोल्दैछु होइन। अर्को कुरा, यदि हाम्रो पुर्खाले क्षतिपूर्ति मुआवजा लिएको कुनै प्रमाण सडक विभागले हामीलाई दिनुहोस्, कसैको पनि प्रमाण दिनुहोस्। यदि तपाईँले उपलब्ध गराउन सक्नु भएन भयो भने हामी घर जग्गा खाली गरिदिन्छौँ। यो कुरा पनि हामीले पटक पटक उठाइसकेका छौँ। न प्रमाण दिनु सक्नुहुन्छ, न राज्य सरकारले हामीलाई चाहिँ कुनै नागरिक जस्तो व्यवहार गर्नुहुन्छ। अब यसको उत्तर हामीले कहाँ खोज्न जाने? नेपाल छोडेर कि जानु पर्यो हामी विदेशीतिर अनागरिक भएर?
हात उठाएर जाने बाहेक अरू कुनै उपाय देखेन। हामी नेपाली नागरिक हो भने नेपालको कानुन र संविधान अनुसार हामीलाई राज्यले चाहिँ सम्बोधन गरिदियोस्, होइन हामी नागरिकै होइन भने नि गोली हानेर मारेर पठाइदेऊ न, सिद्धिहाल्यो नि खेल, त्यहाँ कुनै आन्दोलन पनि हुँदैन, परिवार परिवार मारिदिए हुन्थ्यो नि।
भन्नाले अहिले जसरी यहाँहरूको घर भत्किएको छ, घर भत्किसकेपछि यहाँहरूको पैतृक सम्पत्ति सबै सकियो।
अब पैतृक सम्पत्ति धेरैको चाहिँ सकिने अवस्था छ, केहीको चाहिँ बच्छ।
मैले यहाँलाई उदाहरण, प्रतिनिधि उदाहरण मात्रै भनेको, त्यो खालको अवस्था पनि त सिर्जना भयो होला नि त भनेर।
अब अहिले त्यो खालको अवस्था त तपाईँको व्यवसाय 60-70% सुकुम्बासी हुने अवस्था पुगिसक्यो। 25 गज चाहिँ अहिलेको अवस्थामा 25 गज सडक विभागले लिने हो भने लगभग लगभग राप्ती रोडको हकमा मात्रै 3 घर बाहेक सबैको घर भत्किन्छ। अनि त्यो घर भत्किसकेपछि बस्ने लायक कसैको पनि हुँदैन। अनि 25 गज लिने हो कि 25 मिटर लिने हो कि 31 मिटर लिने हो, त्यो विषय कुनै टुङ्गो छैन। न नगरपालिकाले त्यस विषयमा टुङ्गो लगाएको छ, न सरकारको प्रतिनिधि सडक विभागले टुङ्गो लगाएको छ। सर्वोच्चले भनेको 7 फिटको जग्गाको चाहिँ 25 गज र 25 मिटरको बिचको 7 फिटको जग्गाको मूल्य र घरको क्षतिपूर्ति दिने विषयमा न सडक विभाग केही बोल्छ। सडक विभाग सर्वोच्चले 25 गज लिनेदेखि 25 मिटर लिनेसम्मको अद्यावधि गरेर रेकर्ड राखेर क्षतिपूर्ति मुआब्जा दिने भनेर 78 सालको फैसलाले सडक विभागले धोती नै लगाइदियो,
टेरेन।
टेरेन भने अब जनता कहाँ जाने, कसलाई गएर भन्ने? आजको दिनसम्म न राजनीतिक दलले केही कुरा चाहिँ हामीलाई सम्बोधन गरिदिनु भयो 20 गतेपछि, न जेएनजी आन्दोलनकर्ताले पनि केही सम्बोधन गरिदिनु भयो, न नेपाल सरकारको कुनै निकायले चाहिँ सम्बोधन गरिदिनु भयो, न स्थानीय निकाय नगरपालिकाले केही सम्बोधन गर्नुभयो, न प्रदेश सरकारले गर्यो। सरकार केन्द्रीय सरकारले त झनै गर्दै गरेन भने अब यी राजमार्गको छेउमा बसेको व्यक्तिहरू कि सरकारले सिधै भन्नुभयो तिमीहरू अनागरिक, तिमीहरूलाई देश निकाल गरेर पठाइदिन्छु भनेर सिधै भनिदिनुहोस्, अब जबरजस्ती निकालिदिनुहोस्, त्यसरी जबरजस्ती घर ठोकेको हो भने
एउटा खालको दायित्व त स्थानीय सरकारको पनि छ, हेटौँडा उपमहानगरपालिकाको पनि एउटा दायित्व छ नि।
एकदम
हेटौँडा उपमहानगरपालिका जानु भएको छैन घर भत्केपछि?
अब हामीले घर भत्किनुभन्दा अगाडि यो लगेर दिएका थिएँ। म घर भत्किपछि पनि अनौपचारिक रूपमा भेट्न उपमेयर कहाँ गएको थिएँ। उपमेयरलाई
विज्ञप्ति लिएर जाँदाखेरि त मेयरलाई भेट्दै भेट भएन भनिहाल्नु भयो नि।
भेटेर भएर होइन, उपमेयरलाई पनि भेटेर विषयमा मैले सबै ब्रिफिङ गरेको छु। उहाँलाई पनि धेरै कुराहरू थाहा छ, तर मुद्दाको भिक्टिम हो होइन, उहाँ मुद्दाको विषयमा चाहिँ धेरै कुरा थाहा छैन।
उहाँ आफै पनि भिक्टिम हुनुहुन्छ।
हामी मुद्दामा लागेको भएकोले सबै कुरा उहाँलाई थाहा छ होइन, थाहा छैन। अब मुद्दाको विषयमा भने अरू विषय उहाँ पनि पोख्त हुनुभएको छ। अब हामी सडकको दायाँ बायाँ बस्ने यो बुद्ध राप्ती खोलादेखि बुद्ध चोक, सामरेदेखि बुद्ध चोक हुँदै रातोमाटेसम्मका दायाँ बायाँ जोडेर हेऱ्यो भने 19 किलोमिटर पर्छ। अब यी व्यक्तिहरू अगनागरिक हो कि नागरिक हो, तपाईँहरूले यसलाई छुट्याइदिनुहोस्। तपाईँहरूले सरकारसँग के भन्नुपर्ने, कोसँग के गर्नुपर्ने यो कुरा पनि गरिदिनुहोस् होइन। क्षतिपूर्ति पाउने हो भने पाउने भनिदिनु पर्यो, होइन सरकारले दिनै दिँदैन दिनै दिँदैन हामी सिद्ध्याएर छोडिदिन्छु भन्ने पनि अब जनताको हातमा के पनि छैन, उही हात उठाउने बाहेक अरू के पनि छैन। किनभने हेटौँडाको टोटल क्षेत्रफलबाट हिसाब गर्ने हो भने यी क्षेत्रफल 10 भागको 1 भाग होला, 9 भाग अलग्गै छ, 9 भागको घर परेको छैन। उहाँले त बाटो फराकिलो होस् भन्ने मात्रै कामना गरिराख्नुभयो, चाहना राख्नु भएको छ। अझ कहीँले फेसबुकमा यो बाटो भत्का सही हो भनेर शुभकामना पनि दिनुभएको छ होइन। त्यो उहाँको घरमा भोलि चाहिँ नगरपालिकाले सिमाना चाहिँ बढाएको, बाटोको सिमाना बढाएको, पछि घर भत्का, पछि त्यो पुरा घर पुरानो भएर भत्किसकेको अवस्थामा नयाँ बनाउनु पर्दाखेरि उसले त्यो सडकको सिमानाबाट फेरि छोड्नुपर्ने अवस्थामा ती व्यक्तिले बल्ल थाहा पाउँछ। राष्ट्रिय राजमार्ग कायम भयो हेटौँडामा, 4वटा राष्ट्रिय राजमार्गको केन्द्रबिन्दु बुद्ध चोक भएर गएको छ। यदि यो राष्ट्रिय राजमार्ग सहरको बिचबाट गएको भने प्रत्येक शाखा रोडमा राजमार्गले छुएको प्रत्येक शाखामा दायाँ बायाँ 15 मिटर लिनुपर्ने भने सडकको ऐनमा प्रष्ट व्यवस्था छ। अब कति घर सिद्धिन्छ, कति व्यक्ति सुकुम्बासी हुन्छ, त्यतिखेर मात्रै थाहा हुन्छ। यो कुरा हामीले राजनीतिक दललाई पनि भने, प्रशासनलाई भने, स्थानीय निकायलाई भने, सरकारलाई पनि भने, कमसेकम व्यक्तिको विनाश नहुने गरेर छेउ दायाँ बायाँ कुना कुनाबाट लगिदिनुहोस्, बाइपासबाट लगिदिनुहोस्, खेर गएको जमिन छ त्यसलाई पनि प्रोटेक्सन हुन्छ भनेर हामीले त अब भनिहाल्यौँ। 2033 सालदेखि मेरो बुवाले 2055 सालदेखि म फाइल बोकेर हिँडेको, आज 82 सालको अन्तिम अन्तिम आइसक्यो, हाम्रो समाधान हुँदैन भने विडम्बना नेपालमा बाँच्नु के अर्थ रह्यो?
जस्तो यहाँहरूको घर पनि भत्किसक्यो, डोजर चलाइसक्यो। अब यही अवस्थामा तपाईँहरूको चाहिँ आगामी बाटो चाहिँ के हो? अघि एउटा कुरा त गर्नुभयो, अदालत गएका छौँ, पुनरावेदन गर्न गएका छौँ, पुनरावलोकन गर्नु भनेर गएका छौँ भन्नुभयो। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? कार्यक्रमको अन्तिममा पनि छ।
अब हामी कसरी अगाडि बढ्ने भन्ने त हामीले त अब दुईवटा कि सरकारले बोलाएर हामीलाई छलफल गरेर एउटा समस्याको समाधान निकाल्ने बाटो एउटा बाटो भयो, अर्को अदालतले अब हामीलाई कसरी न्याय दिन्छ होइन। अब भोलि 6 गतेको छ अदालतको फेरि तारिक, त्यो 6 गते के चाहिँ फैसला हुन्छ, आदेश के आउँछ, त्यो बाहेक पनि हाम्रो पूर्णावलोकन दिएको मुद्दाहरू थुप्रै छ। त्यो त मुद्दा आउँछ माघमा तारिक आउँछ होइन, त्यो माघमा आउने कुर्ने एउटा छ, छुट्टै छ। अब 6 गतेको आदेश के आउँछ, त्यसपछि राज्य हामीसँग कसरी आउँछ, त्यो 6 गतेको आदेशको फैसला आइसकेपछि मात्रै राज्य हामीसँग हाम्रो विरुद्धमा कसरी आउँछ या हाम्रो पक्षमा कसरी आउँछ, राज्यले हामीलाई बोलाउँछ या बोलाउँदैन, र त्यो फैसला हाम्रो विरुद्धमा आयो भने राज्य फेरि अस्ति जस्तो डोजर लिएर पनि आउन सक्छ, त्यसमा दुई मतै छैन होइन। त्यो यदि त्यो 6 गतेको फैसला हाम्रो पक्षमा, व्यक्तिको पक्षमा चाहिँ फैसला आयो, निवेदनकर्ताहरूको पक्षमा फैसला आयो भने त्यो अरूले पनि उपभोग गर्न पाउँछ। राज्यले त्यसरी अनि बल्ल हामीसँग छलफल गर्ला कि भन्ने हाम्रो सोचाइ छ होइन।
यही अवस्थामा अहिलेको संरचना राख्यो भने यो संरचना त जोखिम पनि छ। तपाईँहरू जस्तालाई बस्ने व्यवस्था त गरिदिनु पर्ने होला राज्यले।
जस्तो अहिलेसम्म राज्यलाई हामीले भनिराखेको चाहिँ क्षतिपूर्ति मुआवजा देऊ, व्यवस्थापन गर्ने एउटा समय देऊ, हामी आफै व्यवस्थापन गर्छु। 16 मिटरमा व्यवसायलाई पनि व्यवस्थापन गर्छु, व्यवसायलाई विस्थापन पनि गर्दैन, हामीले त्यो पनि भने। अब 25 गज लिने हो कि 25 मिटर लिने, यो पनि टुङ्गो भएको छैन, यसलाई पनि टुङ्ग्याउनु पर्यो। अनि जसको घरमा बनाएर चाहिँ बस्न मिल्छ त्यो व्यवस्थापन पनि समय लाग्छ होइन। अनि जसको घरमा चाहिँ घर बन्छ त्यो व्यवसायलाई त्यही ठाउँमा पुनर्स्थापन गर्न भने त्यो पनि समय लाग्छ भने यी कुराहरू छन्। अब यी कुराहरूलाई पनि राज्यको स्तरबाट, राज्यको प्रतिनिधिहरूबाट, मन्त्रालयबाट छलफलको लागि हामीलाई बोलाउनु पर्ने नि, न हामीलाई न बोलाउन आउनुहुन्छ, हाम्रो कुरा लगेर राखिसकेपछि न अहिले सुन्नु भएको छ भने अघि नै मैले भने हामी कहाँ जाने, जनता कहाँ जाने, न्याय कहाँ माग्न जाने? अब पृथ्वीनारायण शाह भइदिए भए न्याय पाएन सरकार भन्न जानुहुन्थ्यो। अब अहिलेको प्रधानमन्त्रीज्यूमा पनि हामीले पत्र पठाइसके नेपाल उद्योग वाणिज्य महासङ्घबाट पनि पहल भइरहेछ, ध्यान आकर्षण गर्न खोजिरहेछ,
सुनेको छैन।
सुनेको छैन। अनि हाम्रो प्रश्न चाहिँ अब हामीलाई कसले न्याय दिने, हाम्रो प्रश्न चाहिँ यो हो। यो प्रश्नलाई अब सरकारको पनि ध्यान आकर्षण हुने गरी आगामी दिनमा यस्तो किसिमको विध्वंस नहुने गरी राज्य सरल ढङ्गबाट आएर नागरिकको चाहिँ पक्षमा निर्णय गरिदिएर, छलफल गरिदिएर र समाधानको बाटो निकालिदिनुको लागि चाहिँ तपाईँको मिडिया मार्फत म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु र नेपाल सरकारको सबै प्रतिनिधिहरूसँग विनम्र आग्रह गर्न चाहन्छु, यो समस्या समाधान गर्नलाई तपाईँहरूको प्रयास पहिलो प्रयास हुनुपर्नेछ। त्यसपछि हामी पनि त्यो समाधानमा सहभागी हुन्छौँ, हिस्सेदार हुन्छौँ। नागरिकलाई अव्यवस्थित तरिकाले चाहिँ विस्थापित नगरिदिनु, स्थापित गरिदिनुहोस्, हाम्रो यही कामना हो, यही चाहना हो।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ल।
दर्शकवृन्द, विशेष गरी आज हामीले हेटौँडामा पछिल्लो समय गत मङ्सिर 20 गते भत्किएको सडक र त्यहाँबाट विस्थापित भएका परिवारको गुनासो, परिवारका मागसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो सामाजिक सञ्जालमा फलो गर्न सक्नुहुन्छ। कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि भुवनलाल श्रेष्ठ, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार।